यसरी चेनलाई माथि राखिसकेपछि तपाईको हात यहाँ राख्नु पर्यो। यसरी अम्लाले मजाले तान्नु पर्यो, मजाले तान्ने। र यो जुन यसको यो पछाडिको यो सिफ्टर छ, हामीले यहाँ सिफ्टर भन्छौँ, गियर पछाडिको, यसमा चाहिँ जुन सिफ्टर छ हामीले यसलाई यो टुटुटुटुटुटु यो पनि सँगसँगै झार्नु पर्यो। यसरी गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाउजिङ मजाले आउँछ। हेर्नुहोस् यसरी आयो, देख्नुभयो। यसरी आएपछि यसलाई अब के गर्ने त, यसरी पनि हामीले यसलाई चाहिँ मुभमेन्ट यसको मुभ गर्न सक्छौँ हामीले, हैन। यहाँ क्लिन गर्नुहोस्, यसलाई यता सार्नुहोस्, यहाँ टालोले पुस्नुहोस्, अनि फेरि यसलाई यता सार्नुहोस्, थोरै ग्रिज लाउनुहोस् या ओइल लाउनुहोस्, फेरि यता सार्नुहोस्, थोरै ग्रिज लाउनुहोस् या ओइल लाउनुहोस्, हैन। त्यसै गरी फेरि यहाँ पनि तपाईँले झिक्न सक्नुहुन्छ, यसरी यसरी झिक्नुहोस्, यसरी झिक्नुहोस्, यो पनि त्यही गर्नुहोस्, अगाडि पछाडि सारेर सफा गर्नुहोस् टालोले, अनि ग्रिज लाउनुहोस्। यहाँ पनि त्यही गर्नुहोस्, अगाडि पनि फ्रन्टमा पनि त्यही गर्नुहोस्, यहाँ पनि त्यही गर्नुहोस्, इस हैन, यो इस यसरी वहाँसम्म सलक्क। यसको भाग जहाँ छ, यसको यो जुन यो भाग ओभरल्याप गरेको छ केबलले, हाउजिङले, त्यसमा हटाउनुहोस्, साफ गर्नुहोस् टालोले, ग्रिज लाउनुहोस्, अनि यसलाई फेरि त्यही ठाउँमा ल्याएर रिप्लेस गरिदिनुहोस्। यसरी गर्नुहोस्, अनि फेरि यसरी लाउनुहोस् यहाँ है, यसरी यहाँ फेरि यसको आफ्नो ठाउँमा राख्नुहोस्। अब हेर्नुहोस्, यो अन्तिममा जुन तपाईँले जहाँबाट झिक्नु भएको थियो त्यहाँनिर राख्न अलिकति गाह्रो हुन्छ होला पक्कै पनि। त्यो बेला चाहिँ के गर्नुहोस् त तपाईँहरूले, यसरी यो बुढी औँला दबाएर मात्रै यहाँ छिराउनु पर्छ है, त्यतिकै छिर्दैन, त्यसपछि सक्यो। ल त्यसै गरी अब अगाडिको पनि गियर हाउजिङ हामी ग्रिजिङ गर्न गइरहेको छौँ। यो चेन चाहिँ अगाडि 3 स्टेप खालको हुन्छ हाम्रो, 3 स्टेप छ भने यहाँ बिचमा राखिदिने, कसैको 2 स्टेप छ भने चाहिँ यो माथिपट्टि राख्ने, यो सिफ्टिङ मात्रै गर्छौँ, यसलाई तल झार्दैनौँ, तल मात्रै सिफ्टिङ गर्छौँ। ल सिफ्टिङ गर्नु त, ल सिफ्टिङ गऱ्यो। अब हेर्नुहोस्, अब यो तानिन्छ हातले, तानौँ, पहिला डोलेर तान्नुपर्छ, अब माथिबाट हामी तान्छौँ, निक्ल्यो, यसरी चाहिँ लुज हुन्छ। यसलाई पनि सेम अहिलेको जस्तै तरिकाले तपाईँले चाहिँ यसलाई चाहिँ जस्तै ग्रिज गर्ने। अब यहाँ पनि त्यही हो, तपाईँले यहाँ राख्दाखेरि यसरी सेम अहिलेको तपाईँले तान्नु, फेरि तानेर नि यसलाई यसरी राख्नुपर्छ। यदि तान्नु भएन भने यो छिर्दैन, फेरि यो टाइटी नपुगे जस्तो महसुस हुन्छ तपाईँलाई। पहिला यसलाई तान्ने अनि छिराउने है, यहाँ सेम। हस् त, ल आजको भिडियो यहीँ इन भयो।